जेन–जिको आन्दोलन काठमाडौँ, ललितपुर र भक्तपुरसहित देशैभरि फैलिँदै जाँदा राजधानीका विभिन्न स्थानमा प्रदर्शन चर्किएको थियो। प्रदर्शनकै क्रममा भाटभटेनी सुपरमार्केटमा केही व्यक्तिहरूले तोडफोड, आगजनी, सामानमा क्षति पुर्याएको र चोरेको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको छ। भाटभटेनी लामो समयदेखि कर छली, नातावाद र राजनीतिक पहुँच प्रयोग गरेर व्यवसाय बढाएको आरोप विवादमा परेको छ। साथै नेकपा एमालेलाई पार्टी कार्यालय बनाउन जग्गा दान दिएको भनेर विरोध पनि भएको थियो। तर विवाद मात्र होइन, भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङ समाजसेवामा पनि सक्रिय देखिएका छन्। के भाटभटेनीमा आगजनी गर्नु, तोडफोड गर्नु साँच्चीकै जायज थियो त? आखिर को हुन् मीनबहादुर गुरुङ? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। नेपालको व्यापारिक संसारमा आज भाटभटेनी सुपरमार्केट एउटा परिचित मात्र नभई विश्वासिलो नाम बनिसकेको छ। यो नामसँग जोडिएको कथा त्यति साधारण भने छैन। कुनै समय खोटाङ जिल्लाको विकट गाउँमा जन्मिएका एक मध्यमवर्गीय किसान परिवारको छोराले आफ्नो जीवनमा जुन सङ्घर्ष, अनुशासन र दृष्टिकोणका साथ अघि बढेर देशकै सबैभन्दा ठुलो खुद्रा व्यापारिक साम्राज्य निर्माण गरे, त्यो कथा नेपालका लागि मात्र होइन, सम्पूर्ण उद्यमशीलता सिक्न चाहनेका लागि पनि प्रेरणादायी छ। यही कथा हो मीनबहादुर गुरुङको, जसले स्थिर जागिरलाई छोडेर जोखिमपूर्ण व्यापारिक बाटो रोजे र अन्ततः हजारौंलाई रोजगारी दिने सफल व्यापारी बने। विक्रम सम्वत 2014 साल खोटाङको एउटा गाउँमा किसान परिवारमा जन्मिएका गुरुङले बाल्यकाल गाउँमै व्यतीत गरे। सामान्य परिवारमा हुर्किने बच्चाले जस्तै उनी पनि खेतबारीमा काम सघाउँदै पढाइलाई अघि बढाउँथे। विद्यालय तहको शिक्षा गाउँमै हासिल गरेपछि उनी उच्च अध्ययनको खोजीमा धरानतिर लागे। महेन्द्र बहुमुखी क्याम्पस धरानबाट आइए पास गरेपछि उनले राजधानी काठमाडौँतर्फ यात्रा गरे। त्यो यात्रा उनको जीवनमा मोड ल्याउने यात्रा थियो। राजधानी छिर्नसाथ उनले आफ्नो आर्थिक कठिनाइलाई बुझ्न थाले। जीवन निर्वाहका लागि जागिरको आवश्यकता थियो। 2032 सालमा खुल्ला प्रतिस्पर्धाबाट नेपाल ब्याङ्कमा कार्य सहायक पदमा नियुक्त भए। जागिरले उनलाई निश्चित आम्दानी मात्र दिएन, अनुशासन र काम गर्ने शैली पनि सिकायो। तर जागिरकै सीमित दायराले उनलाई सन्तुष्ट बनाउँदैन थियो। त्यसैबीच उनी आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहे। ब्याङ्कको नियमित कामसँगै रात्रिकालीन कक्षामा भर्ना भएर त्रिचन्द्र कलेजबाट स्नातक पुरा गरे। पछि त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट अर्थशास्त्रमा स्नातकोत्तर तह सम्पन्न गरे। यसरी उनले काम र पढाइलाई सन्तुलनमा राख्दै आफ्नो व्यक्तित्वलाई मजबुत बनाउँदै लगे। नेपाल ब्याङ्कमा करिब 18 वर्षको सेवाकालपछि 2050 सालमा उनी अधिकृत पञ्चम सहायक प्रबन्धक पदमा कार्यरत थिए। धेरैको लागि यो जागिर स्थायित्वको प्रतीक थियो, तर गुरुङको सोच फरक थियो। उनले बुझिसकेका थिए कि जागिरमा सीमित भएर बसे जीवनलाई ठुलो उचाइमा पुर्याउन सकिन्न। जागिरबाट राजीनामा गरेर उनले व्यापारको बाटो रोजे। यस निर्णयले उनको जीवनलाई नयाँ अध्यायमा प्रवेश गरायो। उनी व्यापारमा लाग्नुभन्दा केही वर्ष अगाडि नै उनकी धर्मपत्नीले भाटभटेनीमा दुईवटा पसल भाडामा लिएर कोल्ड स्टोर सञ्चालन गरिरहेकी थिइन्। त्यही अनुभवले गुरुङलाई ठुलो प्रेरणा दियो। जागिरको अतिरिक्त समय उनी पत्नीको पसलमा सघाउँथे। यसरी सानै स्तरमा भए पनि उनले व्यापारिक जीवनको स्वाद चाखिसकेका थिए। त्यसैले जब उनले ब्याङ्कको जागिर छाडे, उनी दुविधा नभई आत्मविश्वासका साथ व्यापारमा पूर्णकालीन रूपमा होमिए। 2050 साल भाद्र 1 गते उनले औपचारिक रूपमा भाटभटेनी नक्सालमा पहिलो डिपार्टमेन्टल स्टोर खोले। त्यति बेला नेपालमा यस्तो आधुनिक शैलीको खुद्रा पसल सामान्य थिएन। ग्राहकलाई एउटै छानामुनि सम्पूर्ण उपभोग्य सामान उपलब्ध गराउने अवधारणा नै नयाँ थियो। उनले विश्वप्रसिद्ध खुद्रा व्यापारिक संस्था वालमार्ट जस्ता कम्पनीबाट प्रेरणा लिएर नेपालमै त्यस्तै सुविधा सम्पन्न स्टोर सञ्चालन गर्ने सपना देखेका थिए। सुरुमा यो व्यापार जोखिमपूर्ण थियो, तर उनले सफा, सहज र सस्तो भन्ने तीन सलाई आफ्नो व्यापारिक मन्त्र बनाए। सफा वातावरण, गुणस्तरीय सामान, ग्राहकलाई सहज सेवा र सस्तो मूल्य, यिनै आधारशिला बने। यसले ग्राहकको मन जित्न मद्दत गर्यो। बिस्तारै भाटभटेनी सुपरमार्केट काठमाडौँ उपत्यकामा मात्र नभई देशकै प्रमुख सहरहरूमा फैलन थाल्यो। भाटभटेनी नक्साल स्थित मन्दिरको दक्षिण पूर्वतर्फ 11 रोपनी जमिनमा बनेको डिपार्टमेन्ट स्टोर अहिले एक भव्य संरचनामा परिणत भइसकेको छ। यसैको सफलताबाट प्रेरित भएर थप शाखा खोल्ने कार्य सुरु भयो। त्रिपुरेश्वर, महाराजगञ्ज, बालाजु, चुच्चेपाटी, कोटेश्वर, पाटन, कलङ्की, भक्तपुर, पोखरा, बुटवल, चितवन र धरानमा आफ्नै जग्गामा बनेका विशाल स्टोर सञ्चालनमा आएका छन्। आज भाटभटेनी सुपरमार्केटमा करिब 5000 भन्दा बढी नेपाली नागरिकले प्रत्यक्ष रोजगारी पाएका छन्। यसले हजारौँ परिवारलाई जीवनयापनमा सहयोग गरेको छ। आफ्ना सुरुवाती दिन सम्झँदै गुरुङ भन्छन्, 2031 सालमा खोटाङबाट खाली हात काठमाडौँ आएको म ठिटो आज 5000 भन्दा बढी भाइ बहिनीहरूलाई रोजगारी दिन सक्ने भएको छु। योभन्दा ठुलो गर्व के हुन सक्छ?
गुरुङले आफ्नो सफलताको कारणहरूबारे स्पष्ट बोल्छन्। उनको भनाइमा मानिसले पाएको जीवनलाई सदुपयोग गर्दै असल काममा लगाउनुपर्छ। अरू सफल व्यक्तिहरूको कथा पढेर आफूलाई प्रेरित गर्ने बानी नै उनको प्रगतिको एउटा रहस्य हो। उनी भन्छन्, अरूको सफलताको कथा पढ्दा आफूले पनि केही गर्न सकिन्छ भन्ने भावना आउँछ। त्यसले निरन्तर अभ्यास गर्दा सफलता आफै आउँदो रहेछ। उनी भाटभटेनीमा 300को अभ्यासले निरन्तरता दिइरहेका छन्। सफा वातावरण, सहज सेवा र सस्तो मूल्य, यही सिद्धान्तले ग्राहकलाई पुनः फर्काइरहेको छ। उनी गर्वका साथ भन्छन्, एकै दिनमा 65,000वटा बिल काट्ने सफलता पाएका छौँ। इमान्दारीपूर्वक काम गर्यो भने सफलता आफै आउँछ। उनको सपना अझै ठुलो छ। सामान्य किसान परिवारको छोरो भए पनि आगामी दशकभित्र 77वटै जिल्लामा पुर्याउने लक्ष्य बनाएका छन्। देशका सबैजसो सहरमा 240 शाखा विस्तार गरी कम्तीमा 50,000 नेपालीलाई रोजगारी दिने योजना बोकेका छन्। साथै गुणस्तरीय सामान तुलनात्मक सस्तो मूल्यमा उपलब्ध गराउँदै देशकै सबैभन्दा ठुलो करदाता बन्ने आकाङ्क्षा पनि उनको छ। यो सपना पूरा गर्नका लागि उनले योजनाबद्ध काम गरिरहेका छन्। जग्गा खरिद, भव्य भवन निर्माण र आधुनिक प्रविधिको प्रयोग मार्फत व्यापार विस्तार भइरहेको छ। उनले बनाएका अधिकांश योजना समय सीमाभन्दा पहिले नै पूरा भएका छन्। यसले उनको अनुशासन र कार्यक्षमताको परिचय दिन्छ। गुरुङको सफलताको कुरा गर्दा उनको व्यक्तिगत जीवनशैली पनि उत्तिकै उल्लेखनीय छ। उनी अत्यन्तै सरल, सादगीपूर्ण र अनुशासित जीवन जिउँछन्। नजिकबाट नचिन्नेले उनी धनी व्यवसायी हुन् भन्ने पत्तै पाउँदैनन्। उनले जाँड रक्सी, चुरोट जस्ता बानी कहिले अपनाएनन्। योग, ध्यान र सात्विक भोजनले उनले जीवनशैली बनाएका छन्। परिवारका सदस्यहरू पनि उनको सफलताको प्रभावमा छन्। उनको मित्रहरूले उनलाई समय व्यवस्थापनमा अत्यन्तै दक्ष व्यक्ति भनेर वर्णन गर्छन्। अनावश्यक गफ वा बेकार समय खर्च गर्ने प्रवृत्तिका कट्टर विरोधी उनी बिहानदेखि बेलुकीसम्म समयलाई योजनाबद्ध तरिकाले प्रयोग गर्छन्। दसैँ तिहार जस्ता चाडपर्वमा मात्र एक दुई दिन छुट्याएर बाँकी समयलाई उत्पादनशील काममा लगाउने उनको बानीले नै व्यापारलाई निरन्तर उचाइमा पुर्याएको छ। गुरुङ केवल व्यापारी मात्र होइनन्, समाजसेवी पनि हुन्। उनले स्वास्थ्य र शिक्षा क्षेत्रमा ठूलो योगदान दिएका छन्। महाराजगञ्ज शिक्षण अस्पतालमा आपतकालीन सेवा भवन निर्माण सहयोग गरेका छन्। दुर्गम क्षेत्रमा प्रतिभावान विद्यार्थीलाई आफ्नै खर्चमा डाक्टर पढाइरहेका छन्। अहिलेसम्म 65 जनालाई यसरी डाक्टर बनाउन सहयोग गरिसकेका छन्। साथीहरूलाई निर्ब्याजी ऋण दिएर घर बनाउन वा उपचारमा सहयोग गर्ने बानीले उनलाई अझ मानवतावादी व्यक्तित्वको रूपमा चिनाएको छ। सफलताका आधारहरूलाई संक्षेपमा भने गुरुङका नजिकका साथीहरू 10 बुँदामा समेट्छन्। इमान्दारिता, कडा आर्थिक अनुशासन, निरन्तरता, सरल जीवनशैली, सिक्ने बानी, समय व्यवस्थापन, सकारात्मक दृष्टिकोण, सहयोगी व्यवहार, सात्विक जीवनशैली र निरन्तर अनुगमन। यी गुणहरूले उनलाई साधारण व्यक्तिबाट असाधारण व्यापारी बनाउन सहयोग गरेका छन्। उनले कहिले बोली र व्यवहार फरक पारेनन्। ब्याङ्कमा हुँदा पनि उनी समयमै ऋण चुक्ता गर्ने उत्तम ग्राहकका रूपमा चिनिन्थे। जागिर छोडेपछि व्यापारमा पनि यही अनुशासनले उनलाई विश्वासिलो बनाए। उनी कहिले पछि फर्किएनन्। एउटा लक्ष्य पुरा भएपछि अर्को लक्ष्य तय गर्ने, योजनालाई व्यवहारमा उतार्ने र त्यसको नियमित अनुगमन गर्ने उनको शैली नै उनको सफलता हो। मीनबहादुर गुरुङको जीवनकथा आज हजारौँ युवाको लागि प्रेरणाको स्रोत बनेको छ। उनी व्यवसायी मात्र नभई व्यावसायिक प्राध्यापक जस्तै लाग्छन्। विद्यार्थीहरूसँग उनले अनुभव बाँड्दा, छलफल गर्दा विद्यार्थीहरूले उद्यमशीलताको पाठ सिकाइरहेका हुन्छन्। उनले बुझाइसकेका छन्, जागिरले स्थायित्व दिन सक्छ, तर ठुलो सपना पुरा गर्न साहसपूर्वक जोखिम लिनै पर्छ। उनले एउटा सानो कोल्ड स्टोरबाट सुरु गरेर देशभर पसारिएको खुद्रा व्यापारिक साम्राज्य खडा गरेका छन्। खोटाङको गाउँबाट हातखाली काठमाडौँ छिरेका युवक आज हजारौँलाई रोजगारी दिने व्यापारी बनेका छन्। भाटभटेनी सुपरमार्केटलाई सुपर बनाउन उनले देखाएको उदाहरण अचम्म मात्र होइन, साँच्चीकै प्रेरणादायी छ। नेपालमा उद्यमशीलताको बाटो खोज्ने जो कोहीका लागि मीनबहादुर गुरुङको जीवन एक प्रत्यक्ष पाठशाला हो, जहाँ मेहनत, इमान्दारी, अनुशासन, सादगी र निरन्तरतालाई आधार बनाएर कसरी ठुलो सपना साकार पार्न सकिन्छ भन्ने देख्न सकिन्छ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ पछिल्ला वर्षहरूमा धेरै पटक विभिन्न विवादमा तानिएका छन्। कर छली प्रकरण। आयकर विभागले भाटभटेनीमाथि पटक पटक कर छली गरेको आरोप लगाएको छ। विभिन्न समयमा अडिट हुँदा अर्बौं बराबरको कर फर्छ्यौट गर्नुपर्ने अवस्था आएको थियो। गुरुङले भने कानुनी प्रक्रिया मार्फत मिलाउने प्रयास गर्दै आएका छन्। जमिन र जग्गा घोटाला। विशेष गरी काठमाडौँ उपत्यका वरिपरिको जग्गा खरिद बिक्रीमा अनियमितता र नक्कली कागजपत्र प्रयोग गरेको आरोप केही जग्गा प्रकरणमा अदालतमा मुद्दा पुगेको छ। राजनीतिक पहुँच र संरक्षण। विभिन्न सरकार र नेताहरूसँग नजिक सम्बन्ध राखेर व्यापारिक सुविधा, कर छुट र प्रशासनिक सुरक्षा पाएको भनाई। यसलाई आलोचकहरूले नातावाद, पुँजीवाद भनेर उल्लेख गर्छन्। उपभोक्ता शोषण। भाटभटेनीमा म्याद गुज्रिएका सामान, महँगो मूल्य र उपभोक्ता अधिकार उल्लङ्घन भएको भन्दै उपभोक्ता सङ्घ संस्था समय समयमा विरोध गर्छन्। नेपाल गुणस्तर तथा नापतोल विभागले समेत केही पटक कारवाही गरेको छ। श्रम शोषण र कर्मचारी अधिकार। भाटभटेनीका कर्मचारीलाई तलब कम, बढी काम र ट्रेड युनियन गर्न नदिएको गुनासो आएको छ। श्रम ऐन उल्लङ्घनको अभियोग पनि लगाएको छ। भाटभटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ विवादका कारण सार्वजनिक आलोचनामा आउने गरेका छन्। तर यससँगै उनले विभिन्न समयमा समाजसेवा, दान सहयोग र परोपकारी कार्यमा पनि उल्लेखनीय योगदान दिएका छन्। यी योगदानलाई शिक्षा, स्वास्थ्य, विपद राहत, धार्मिक सांस्कृतिक सहयोग र महामारी व्यवस्थापन लगायत क्षेत्रमा विभाजन गरेर हेर्न सकिन्छ। शिक्षा क्षेत्रमा सहयोग। मीन बहादुर गुरुङले शिक्षा क्षेत्रमा धेरै सहयोग गरेका छन्। विभिन्न सरकारी विद्यालयहरूलाई शैक्षिक सामग्री, कम्प्युटर, फर्निचर प्रदान गरेका छन् भने गाउँघरका विद्यालयहरूमा पुस्तकालय स्थापना गर्न चन्दा दिएका छन्। केही विद्यालयका भवन मर्मत समारमा पनि रकम सहयोग गरेको विवरण पाइन्छ। यसले ग्रामीण बालबालिकालाई अध्ययन वातावरण सुधार्न सहयोग पुगेको छ। स्वास्थ्य क्षेत्रमा सहयोग। स्वास्थ्य क्षेत्रमा उनले निरन्तर सहयोग गर्दै आएका छन्। काठमाडौँका केही अस्पतालहरूमा स्वास्थ्य उपकरण खरिदका लागि आर्थिक सहयोग गरेका छन्। विपन्न बिरामीका लागि औषधि र उपचार पनि जुटाइदिने गरेका छन्। विशेष गरी क्यान्सर, मृगौला र मुटु रोगका बिरामीलाई। 2072 सालको गोर्खा भूकम्पपछि त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल लगायत उपत्यका र भूकम्प प्रभावित जिल्लाका अस्पतालहरूलाई औषधि, स्वास्थ्य उपकरण र टेन्ट पठाइएको थियो। गोर्खा, सिन्धुपाल्चोक जस्ता जिल्लामा अस्थायी स्वास्थ्य शिविर सञ्चालनका लागि आवश्यक सामग्री समेत उपलब्ध गराइएको थियो। विपद पीडितलाई राहत। 2072को भूकम्पमा भाटभटेनी मार्फत हजारौँ परिवारलाई खाद्यान्न, कपडा, टेन्ट र औषधि वितरण गरिएको थियो। तत्कालीन प्रधानमन्त्री राहत कोषमा लाखौँ रुपैयाँ बराबरको सहयोग बुझाएको थियो। यस्तै तराईमा आएको बाढी वा पहाडी जिल्लामा आएको पहिरो पीडितका लागि समेत राहत सामग्री पठाइएको समाचार प्रकाशित भएका थिए। सामुदायिक तथा सांस्कृतिक सहयोग। मीन बहादुर गुरुङले काठमाडौँ उपत्यका र बाहिरका मठ मन्दिर, गुठी तथा सामुदायिक संस्थालाई चन्दा दिएका छन्। स्थानीय स्तरमा हुने धार्मिक तथा सांस्कृतिक कार्यक्रममा स्पोन्सरसिप गरेका छन्। चाडपर्वका अवसरमा विपन्न समुदायलाई लत्ता कपडा वितरण गरेर सहयोग गर्दै आएका छन्। कोभिड-19 महामारी 2020-2021मा सहयोग। कोभिड महामारीका बेला उनले नेपाल सरकारको कोभिड-19 राहत कोषमा लाखौँ रुपैयाँ बराबरको योगदान गरेका थिए। वीर अस्पतालसहित कोभिड उपचार केन्द्रलाई oxygen cylinder, PPE, mask, sanitizer र अन्य स्वास्थ्य सामग्री उपलब्ध गराएका थिए। स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई सुरक्षा सामग्री वितरण गरिएको थियो भने गरिब र बेरोजगार परिवारलाई खाद्य सामग्री प्याकेट वितरण गरिएको थियो। अन्य परोपकारी कार्य। विभिन्न एनजिओ, आइएनजिओ तथा समाजसेवी संस्थासँग मिलेर सहयोग कार्यक्रम सञ्चालन गरिएको छ। आफ्ना कर्मचारीहरूको कल्याणका लागि आन्तरिक रूपमा फन्ड र सहयोग कार्यक्रम चलाइएको भनाइ छ। साथै बालबालिकाको शिक्षा तथा अनाथ आश्रमलाई समेत आर्थिक सहयोग दिएको विवरण भेटिन्छ। आँखा शिविर, दन्त शिविर जस्ता निशुल्क स्वास्थ्य शिविरमा भाटभटेनीले प्रायोजन गरेर सहयोग गरेको पनि उदाहरण पाइन्छ। भाटभटेनी तोडफोड हुँदा मीन बहादुरको सम्पत्तिको मात्र क्षति हुँदैन, बरु हजारौँ नेपालीको रोजगारी पनि गुम्ने सम्भावना हुन्छ। प्रत्येक पटक आन्दोलन हुँदा किन भाटभटेनीलाई नै टार्गेट गरिन्छ? अब प्रश्न यही रहन्छ, के भाटभटेनीमा भएको तोडफोड र आगजनी साँच्चीकै जायज थियो? के यो आन्दोलनको हिस्सा मात्र हो वा अन्यलपूर्ण क्रोधको नतिजा? मीन बहादुर गुरुङ जस्तो व्यक्तिले आफ्नो मेहनत, अनुशासन र समाजसेवा मार्फत निर्माण गरेको व्यवसायमा क्षति पुर्याउन उचित हो त? तपाईँको विचार के हो? तपाईँको नजरमा आन्दोलनको अधिकार र हिंसाको सीमा कहाँसम्म हुनुपर्छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।